छोरी बनाई जन्माइदे। मुटुको घाउ जति दुखे नि सहनै पर्ने व्यथा, न अंश लाग्ने न वंश धान्ने छोरी मान्छेको कथा, ओ छोरी मान्छेको कथा। बरु अझै पीडा थपिदेऊ, सहन सक्ने शक्ति देऊ, अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ। अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ, छोरी बनाई जन्माइदेऊ।
जिन्दगीभरि त्यही छोरो भनेर मरिमेट्यो। आज मर्नु कि बाँच्नु पारेर आज व्यवहार देखायो। कसलाई के भन्नु छ र? कति सम्झाएँ, कति बुझाएँ, बुझ्ला कि मेरो छोराले भनेर कहिले बुझ्ने कोसिस गरेन। यो संसारै छोडेर जाउँ जस्तो पारौँ मलाई यो बुढेसकालमा। आमाले पनि सम्झाउँछ अलि भनेर भने, के को सम्झाउँथे? आमालाई नै हाँप र जाम गएर कुटौँला जस्तो गरौँ। ठिकै छ, जे मन लाग्छ त्यही गरोस्, म पनि बस्दिनँ यो घरमा। टाढा एकान्तमा गएर बस्नु पर्यो। दुई चार दिनको लागि घर छोडेर जान्छु म। के गर्दो रहेछ, कसो गर्दो रहेछ म पनि हेर्छु। आमा चाहिँ पनि कता गई पनि, जतासुकै जाओस्, म कसैलाई भन्दिनँ, म सट्ट निक्लेर जान्छु। बस्नु हुँदैन नि यो घरमा। आफू हिँड्ने भने त निर्णय गरेँ, तर घरमा छैनन्, कता गइछिन्। अब पिर पो मान्ने हुन् कि घर छोडेर जाने त निर्णय गरेँ। अब छोरालाई फेरि केही भन्ने हो कि आमाले टेन्सन लिने हो कि।
ल ल, होइन कता हो कि फेरि झोला बोकेर
अब हिँडेको म बाहिर, अब
बाहिर हिँड्या रे?
दुई चार दिनको लागि यसो बाहिर गएर आउँछु म।
होइन के कुरा गरेको, मलाई सोध्दै नसोधिकन झोला बोकेर कता हो के? आज तीजको दरखानी दिन, सबै दिदीबहिनीलाई बोलाएकी छु। होइन किन बौलाउनु भयो कि के भयो तपाईँलाई?
अब
ल हेर आँखाभरि पनि आँसु पो छ। होइन के भयो र कि छुराको
छोरो छ, गाउँघरका अब तीज मान्न आउँछन् भने ठिकै छ नि त, मान न तिमीहरू। मलाई अब मनमा अब चित्त दुखिरहेछ, मन फाटिरहेछ, म किन बस्नु? तिमीहरू चाहिँ रमाइलो गरेर बस, म केही दिनको लागि म जान्छु आउँछु, के भयो त?
कहाँ जाने हो के भने किन यस्तो कुरा गर्नुहुन्छ?
मेरो मनमा पनि अलिक शान्त हुन्छ।
के अशान्ति भएर कहाँ जान लागेको? कहाँ अशान्ति भने के भयो?
अनि हिजो तिम्रो छोराले के के गर तिमीलाई थाहा छैन, बिर्स्यौ सबै कुराहरू। कति थोक गर, कति थोक भन, तिमीलाई पनि झम्की र लम्की गर्दै थियो, मलाई त्यस्तै गर।
केटाकेटी हो के त्यो, हाम्रो लागि बच्चा होइन। त्यस्तो जाबो कुरामा पनि पिर लिने हो आफ्नो सन्तान, अलिअलि भन्यौ त।
म हुँदा र नहुँदा कति फरक पर्दो रहेछ। बसोस् न, भोगोस् एक दुई दिन बसेर। बाहिरको घुमेर मात्रै हुँदो रहेछ कि घरमा व्यवहार के कसो गर्नुपर्दछ उसलाई पनि थाहा होस् न।
त्यस्तो भन्नुहुन्न के, बाबुआमाले त आफ्नो सन्तानलाई त जस्तो सुकै अवस्थामा पनि माया गर्छन्। अलिकति झोक्यो होला त, आफ्नै बाउ त हो, आफ्नो बाउसित नझोकेर कहाँ गाउँलेसित झोकिन जाओस् त? अलिअलि रिस देखायो त्यो कुरामा किन पिर गर्ने? यसरी झोला बोकेर हिँड्ने हो?
म केही दिनको लागि निस्कन्छु, मलाई रोक्न नखोज के तिमीले।
के कुरा गरेको के कुरा गरेको?
होइन, के नचाहिने कुरो गरेको कि एउटै कुरा, निस्किन्छु निस्किन्छु, कहाँ जाने हो, के भयो तपाईँलाई? म छैन, किन पिर गर्नुहुन्छ? आज तीजको दरखाने दिन, गाउँभरिको दिदी बहिनीलाई बोलाएको छु, के भन्लान्, खै त तेरो लोग्ने भन्लान्। किन यस्तो कुरा गर्नुहुन्छ? हेर्नुहोस् त, यस्तो नगर्नु बुढा। त्यो छोराले दुई चार वचन भन्यो भन्दैमा यसरी घर छोडेर हिँड्ने हो? यस्तो नगर्नु, पिर नगर्नु, म छु। हेर्नु त, मेरो पनि त माइती छैनन्, मलाई पनि त तीजमा माइत जान मन लाग्छ। त्यही भएर गाउँको दिदी बहिनीलाई बोलाकी दर खाएर रमाइलो गरौँला, खुसी हौँला भनेर। फेरि तपाईँ नै घर छोडेर गएपछि मलाई कहाँ रमाइलो हुन्छ र? दिदी बहिनी मात्रै मलाई रमाइलो होइन नि, तपाईँ पनि चाहिन्छ। माइती भने पनि जे भने पनि तपाईँ र मेरो यही एउटा छोरा त हो। नजानु बुढा, घर छोडेर जाने काम नगर्नु, सत्तुर नहसाउनु। थाहा छ त तपाईँलाई सबै कुरा, किन फेरि नबुझे जस्तो गर्नुहुन्छ? मेरो पनि माइती भइदिएको भए, मेरा बा आमा भइदिएको भए, दाजुभाइ भइदिएको भए लिन आउँथे नि तीजमा। म पनि कति उफ्री उफ्री माइत जान्थेँ होला, कति माइतीको आँगनमा गएर नाच्थेँ होला, कति आमाले पकाएको दर खान्थेँ होला। म यही रात दिन रुन्छु भनेर, रुन नपरोस् भनेर मैले गाउँको सबैजना दिदी बहिनीलाई बोलाएको छु बुढो, आज यहीँ दर खाने, रमाइलो गर्ने, नाच्ने भनेर। फेरि तपाईँ त घर छोडेर हिँड्दै हुनुहुन्छ, त्यही माथि पनि झोला बोकेर। किन यस्तो गर्नुहुन्छ?
किन दुखी बन्छौ? दुखी नबन न। मैले तिम्रै लागि त गरेको थिएँ नि यतिसम्म। कहिले भिडियो बनाउने, तिमी हिरोनी बन्ने, म हिरो बन्ने भनेर तिम्रो आँखामा आँसु देख्नु नपरोस् भनेर मैले तिमीलाई यतिसम्म गरेको थिएँ। दुखी नबन, जसरी हुन्छ जे गरी हुन्छ म त तिम्रो अगाडि श्रीमान छु नि श्रीमान, किन दुखी बन्छौ? तिमीलाई माइतीको याद नआओस् भनेर, तिम्रो आँखामा आँसु नहोस् भनेर, तिम्रो अनुहार जहिले खुसी देखौँ भनेर मैले यति रमाइलो गरेको थिएँ। म हिरो बनेर तिमीलाई हिरोनी बनाएर।
यही हाँसी मजाकमा त बाँचेको छ हाम्रो जिन्दगी। कहिले तपाईँले मलाई हँसाउने, कहिले मैले तपाईँलाई हँसाउने। तपाईँको पीडा मलाई थाहा छ, मेरो पीडा तपाईँलाई थाहा छ। यसैमा त हामी जिएका छौँ, खुसी भएको छौँ, होइन र बुढो?
थाहा छ मलाई, थाहा किन नहुनु, थाहा छ। थाहा भई भई पनि अब मैले अब थाहा नभए जस्तो पाराले गर्नुपर्ने छ, बाध्यता भएर के गर्नु, छोराले बाध्यता बनायो।
जतिखेर पनि त्यही छोराको कुरा नलिनु क्या, आफ्नो सन्तानको घरिघरि किन कुरा लिनुहुन्छ? यसरी एकअर्काको विश्वासमा बाँचेको जिन्दगीलाई किन एक्लो बनाउनुहुन्छ? किन मलाई पनि एक्लो, आफूलाई पनि एक्लो बनाएर घर छोडेर हिँड्दै हुनुहुन्छ त? साँच्चै जानी नै हो भने ल हिँड्नुहोस्, म पनि जान्छु। ल हिँड्नु, झोला हिँड्नु, म किन बस्ने, म एक्लै किन बस्ने? ल हिँड्नु, दुवैजना जाउँ।
बा आमा कहाँ हिँड्न लाउनु भएको? आमा हजुरलाई के भयो?
किन सोध्छस् कहाँ हिँड्न लायो भनेर? हिजो कुन व्यवहार देखाइस्, के गरिस् तैँले? तैँले गरेको व्यवहार देखेर बाउले घर छोडेर हिँड्न लायो, अनि म यो घरमा किन बस्ने? म पनि सँगै जान्छु।
त्यसो नभन्नुहोस् आमा, के गर्ने, पढाइको टेन्सन, कामको टेन्सन, उता जागिर पनि नपाउने, तपाईँहरू पनि बिहे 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 भन्नुहुन्छ, दिमागमा त्यस्तै असर परिरहेको छ। त्यही भएर आमा त्यस्तो नभन्नु आमा, त्यस्तो नगर्नु न बा, तपाईँ नजानु न। तपाईँहरू गयो भने म के गर्ने यो घरमा एक्लै? मलाई दिमागमा असर परेको भएर केही पनि थाहा पाइनँ मैले आमा।
कसरी थाहा पाइनस् तैँले? हामीले के भनेका थियौँ? तेरै भलोको लागि हामीले भनेका थियौँ। अहिले थाहा पाइन भन्छस् तैँले? तेरै राम्रो होस् भनेर भनेको थियौँ हामीले। हामीले के कर गरेको छ तँलाई? बिहा गर्नुपर्छ छोरा, अब उमेर पुग्यो भनेर त्यति मात्रै त भनेका थियौँ नि। आमालाई कस्तो हरकत देखाइस्? मैले भनेको कुरा केही मान्छस् त कहिले? यो घरमा त मेरो केही दायित्व छैन, त्यही भनेर म निक्लिन आँटेको। बस त एक्लै घरमा।
हिजो तैँले गरेको व्यवहारले हामी बाउ र आमाको मनमा कत्रो चोट परेको छ, थाहा छ तँलाई? किन बुझ्दैनस्? तँलाई हामीले के नै नराम्रो भनेको छ र? बेगर छोरा भनेको गाउँलेले यसको छोराको बिहे हुन्न भन्छन्, कति मनमा चोट पर्छ। एउटा भएको सन्तान होस् न। त्यसैले बाउले घर छोडेर जान लाए तैँले बिहे नगरेको कारणले गर्दाखेरि। किन बुझ्दैनस्? अब त बुझ्न, ठुलो भइसकिस्, छोरो ठुलो होला, सुख देला, बुहारी ल्याउला, कति सपना छन् मेरा, किन तोड्छस्? किन बुझ्दैनस् यो मनको कुराहरू? हिजो मलाई के गरिस्? यसरी धकलेको होइनस्? एउटा छोराले आमालाई गर्ने व्यवहार त्यही हो। मैले त्यही संस्कार दिएर तँलाई हुर्काएकी थिएँ, आमालाई धकलेस् पिटेस् भनेर। तैँले गरेको व्यवहारले बाउ रातभरि सुतेको छैनन्, त्यही भएर बाउले घर छोडेर हिँड्न लाए। अनि म यो घरमा किन बस्ने, कसको लागि बस्ने? म त बाहिर गएको थिएँ, आउँदाखेरि बाउले झोला टिपेर हिँडेको छन् घरै छोडेर। बुझ, अब बिहे गर्नुपर्छ भनेको तँलाई मैले। बुझ, तैँले किन बुझ्दैनस्? बिहे गर, घरमा वंशधान होइन, तैँले हाम्रो अस्तित्व मेटाउन खोजेको होस् भन्न किन बोल्दैनस्?
भयो भयो, चुप लागा छोडिदेऊ। उसले बोलेको बोलीले हाम्रो चित्त दुखे पनि दुखोस्, नदुखे पनि नदुखोस्, तर हाम्रो बोलीले उसलाई चित्त नदुखोस्। बस तिमी, म जान्छु।
के कुरा गर्नुभएको? तपाईँ नै गएपछि म किन बस्ने यो घरमा?
आमा बा मलाई माफ गर्नु न, हिजो दिमागले काम गरेको थिएन, के बोले के सोचे मलाई थाहै भएन। मलाई पनि कहाँ निन्द्रा लागेको थियो र रातभरि, तपाईँहरू पनि सुत्नु भएन, म पनि राम्रोसँग सुतेको छैन। यस्तो नभन्नु, मलाई माफ गर्नु। बालाई सम्झाउनु न आमा, बालाई सम्झाउनु न।
अहिले अझ माफी माग्छस्? हिजो किन माग्न सकिनस्? हिजो किन गर्न सकिनस् भन् त? हिजो कुन व्यवहार गरिस्? मलाई त धक्काइस् धक्काइस्, म आमा हुँ सहन्छु, तर बाउलाई किन घचटिस्? बाउलाई घचटेको म सहन सक्दिनँ। बाउलाई किन त्यस्तो व्यवहार गरिस्? तँलाई हामीले के भनेको छ? बेगर छोरा, घरजम बसा, घरधान, वंशधान, नराम्रो कुरा गरेको छ, मर्न जा भनेको छ। भन्, किन बोल्दैनस्? हिजो जुन व्यवहार गरिस् नि त्यसले तैँले हामीलाई ठुलो चोट पुऱ्याएको छस्। त्यही पनि छोरा होस् सन्तान होस्, जस्तो सुकै भने पनि म आमाले सहन सक्छु छोरा।
गल्ती भयो मबाट, यति हाँसी खुसी बसेको बा आमालाई मन दुखाएँ मैले। जाने कुरा नगर्नुहोस् बा, तपाईँहरू गयो भने म के गर्छु? तपाईँहरू त जानु के, तपाईँहरूको छायाबाट पनि म बस्न सक्दिनँ। बा आमा, बालाई भन्नु न आमा,
माफी दिनु न छोरालाई।
तपाईँहरूले छोडेर गएपछि कसरी बाँच्ने म?
को टाढा हुन आँट्यो? टाढा हुने कुरा गर्दाखेरि यो मेरो भक्काना छुटेर आउँछ, मेरो छाती दुखेर आउँछ। रगत कहिले शरीरबाट टाढा हुन्छ याद गरेको छस् तैँले?
तेरो बाउ र म जति खुसी हुन्छौँ नि, यो हाम्रो लागि खुसी होइन, तेरो लागि हो। बाउले कहिले हिरो हुने रे, म हिरोनी हुने रे, यो सब तँ खुसी हुन्छस् भनेर गरेको हो, सब तँलाई देखाउन लागि। तँ खुसी भयो हुन्छ छोरा। तँ रिसाइस् भने हाम्रो केही अस्तित्व बस्दैन, केही अस्तित्व हुँदैन। तँ छस्, सब छ हाम्रो लागि।
आज चाडको दिन चित्त नदुखाउनुहोस्, मनमा कुरा नखेलाउनुहोस्। हजुरले पनि गाउँका मान्छे सबैलाई बोलाउनु भएको छ होइन, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, हजुर पनि नाच्नुपर्छ। अब यिनी कुराहरू छोडिदिनुहोस्, मनमा कुरा नखेलाउनुहोस्।
देख्नुभयो हाम्रो छोरा कति बुझगी छ, कति आज्ञाकारी छ, कति छिटो कुरो बुझ्छ। छोरो कसको? मेरो हो नि त।
ए तिम्रो मात्रै छोरा हो, मेरो चाहिँ छोरा होइन। हेर त, रुख रङ्गाउनु उत्तिकै छ, म जत्रै हाइट भइसकेको छ, जुङ्गा पनि मेरै जस्तो छ। तिम्रै मात्रै छोरा होला, मेरो चाहिँ छोरा होइन।
बा पनि लहर लहर झोला लिएर हिँड्न लाग्यो। ल आउनु जाऊँ भित्र। फेरि किन सिरियस भएको टिकटक बनाउन लाउनु भयो कि? आउनु आउनु भने। ल आमा, तपाईँ आजको चाडको लागि के के गर्दै गर्नुहुन्छ मिलाउनु सबै। म गाउँतिर गएर भेटेर आउँछु, फेरि आएनन् भन्लान्, भोलि फ्याट्ट फेरि सहरतिर जाने काम पऱ्यो भने पनि फेरि भेटघाट गर्नै पाइँदैन। म गाउँतिर पुगेर आउँछु है, भेटघाट गरेर आउँछु है त।
आउनु भने अझै घर छोडेर जाने कि? आफ्नो सन्तान भने आफ्नै सन्तान हो नि। माया पलाएन, कसरी फर्काएर ल्यायो छोराले? अनि किन घर छोडेर हिँड्नुहुन्छ त फ्याट्ट लाएर?
टेन्सन नदेऊ।
त्यो केटो त गयो, कतिखेर आउँछ। छोरा अलि छिटो आइज है, यहाँ दर खाने कार्यक्रम छ।
ल के ल आइहाल्छु।
देख्नुभयो, छोराको माया पलाइहाल्छ नि। आउनु।
दर्शन काका सन्चै हुनुहुन्छ?
दर्शन दर्शन ठिक छु।
कता हिँड्नुभयो त?
ल तेरो बाबाले निम्त गरेको छ नि त, के के कार्यक्रम छ अरे आज आइज भनेको छन्। फेरि तेरो बाबामा त एकदम दोस्ती हौँ।
हो बाबाले गरिरहनु भएको छ, त्यहाँ तिजको के के कार्यक्रम छ अरे, नाचगान गर्ने भनेर गरिरहनु भएको छ।
ए
म यसो गाउँतिर घुमेर आउँ भनेको तपाईँलाई यहीँ भेटेँ, तपाईँ घर जान लाग्थेँ म।
अँ, तँलाई यसो केही कुरा नि सोध्न मन लागेको थियो, बाटैमा भेट भयो। अनि त पुरै सहरिया भइसस् त, सहर छोडेर आउनै मान्दैनस्, गाउँमै देख्दैन के हो?
होइन आउने जाने गरिरहेको छु, राति राति आउने बिहानै जाने गरेँ, हजुरसँग भेट मात्रै नभएको मेरो।
होइन अनि के हो, तँ त घरमा बिहा गर्न मान्दैनस् भनेर गाउँभरि हल्ला छ, तेरो बाउले पनि मलाई भन्दै थिए। अनि किन बिहा नगरे तैँले?
त्यस्तै छ काका।
बिहा गर के केटा, तैँले बिहा गर्नु पऱ्यो भने मन मात्रै गर, 101 केटी पाउँछस्। म नि केटी खोज्न मद्दत गर्छु। त किन यस्तो भएको? अब त बुढो भइसकिस्, अनि के अहिले यो जवानीमा बिहा नगरे अनि 40-50 वर्ष उमेरमा बिहा गर्ने?
खै के खै के काका, खै मैले सोच्नै सकेको छैन, पछि सोचौँला नि काका यसको।
यो आजकलका केटाहरू भनेको खालि सोचौँला गराउँला दिक्क लागिरह, त्यही त हो नि। अब तैँले बिहा नगरेर हुन्छ? न तेरो दाजुबहिनी छ, न भाइहरू छ, न दिदी छ, अरू सन्तान छन्, वंशै नासिन्छ के केटा? अब बिहा गर। अब तैँले बिहा नगरे कहिले गर्छस्? घरमा बाबुआमाको पनि चित्त दुखाउनु भएन नि।
हाम्रा बा आमा पनि तपाईँलाई नि भन्न भ्याइसके, गाउँभरि बिहा गरेन बिहा गरेन, छोरोले भनेर बिहा गरेन, हल्ला हल्ला गरे, हजुरलाई पनि भनिसकेछन्। कति बिहा बिहा बिहा, कति बिहाको कुरा गरे, खै म पनि।
बाआमालाई मलाई कति दोष दिन्छस् भने तिमीहरू घरमा त्यही गणाएको छ दिनका दिन, त्यही हल्ला भएर सबले सुनिसकेका छन् नि।
त्यो त मलाई पनि थाहा छ नि काका, के गर्ने, सोचे जस्तो हुँदैन, आफ्नै पिर हुन्छ, आफ्नै चिन्ता हुन्छ।
ल ल झनक्क नरिसा। अब म नि त्यहाँ देवकी भाउजूको एकचोटि पुग्नु छ, अब तिमी पनि पिर गर्छिन्, टेन्सन भइरह होला, तिनीलाई म यसो गरेर सम्झाउँछु अनि तेरोतिर जान्छु।
ल ल ल जानु जानु।
छोरो चाहिँ यस्तो कुरा गर्छ, बाउ चाहिँ सम्झाइदेऊ मेरो छोरालाई भन्छ, यिनीहरूको पनि बाउ छोराको मेल छैन कि क्या हो? के हो के हो? अब छोरो चाहिँ सम्झायो भने लाग्दैन, के गर्नु?
होइन यिनीहरूलाई के को टेन्सन, मैले बिहा गरे पनि नगरे पनि यो बा आमाले पनि फेरि सबैलाई भनेर बिहाका, केटाकेटीलाई नि भनेका छन्, बुढापाकालाई नि भनेका छन्, भन्नेलाई भनेका छन्, नभन्नेलाई नि भनेका छन्। मलाई त दिक्क लाउने गराइसक्यो बिहा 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 बिहा। गाउँमा नि के गरेर हिँड्नु यसरी, सबैले बिहेको भन्दा अरू कुरै गर्दैन।
तपाईँ त बिहे गरेर छोराछोरी पाइसक्ने बेलासम्म पनि सहरमै बसिरहनु भएको छ।
भो भो भो, बुहारी त मलाई माया गर्छ, मसित बसी।
मैले दुनियाँको अगाडि झैँ झैँ बाजा लगाएर चाहिँ मेरो छोरालाई म गाडी घोडा लगेर बिहा गर्दै ल्याएर यो बनाउँछु।
मैले गर्दाखेरि मेरो बाले पनि घर छोडेर हिँड्न लाउनु भयो, आमा पनि रुन्छिन्। अब भएन, मैले आफ्नो सुरु गर्नुपर्छ। अरूलाई भन्दै हिँड्दाखेरि मलाई पनि पिर पर्छ, मेरो बा आमालाई नि पिर पर्छ। यसरी पछिसम्म धेरै पिर पार्नुभन्दा अहिले नै बरु थोरै समय पिरमै बस्न ठिक।
गरिब भएर आफन्तहरू नभएर मलाई खासै दुःख लागेको छैन, तर चाडपर्वको बेलामा पनि एक्लो हुँदाखेरि दुःख लाग्दो रहेछ। चाडपर्वको बेलामा माइती नहुँदाखेरि कति दुःख हुँदो रहेछ, कति पीडा हुँदो रहेछ, कति चित्त दुख्दो रहेछ भन्ने कुरा मैले मेरो आमालाई हेरेर थाहा पाइराखेको छु। चेलीबेटीको लागि जे जस्तो भए पनि माइती भनेको त मेरुदण्ड जस्तै हुने रहेछ। हाम्री आमाको पनि माइती भएको भएदेखि माइतीबाट दाई भाइहरू हाम्रो आमालाई लिन आउँथ्यो होला। जाउँ दिदी, जाउँ बहिनी भनेर कति माया गर्थ्यो होला। म पनि मामा घर जान पाएर कति रमाउँथेँ होला। अरू जे जस्तो भए पनि मैले जीवनमा आमाको यो खुसी कहिले देख्न पाइनँ। तर पनि हाम्री आमा त महान हुन्। मनमा यति धेरै दुःख भएर पनि, पीडा भएर पनि मलाई आफ्नो दुःख कहिले देखाउँदैनन्, बरु मलाई सम्झाउँछन्, खुसी हो छोरी, खुसी हुनुपर्छ, तेरो लागि म छु, मेरो लागि तँ छेस् भनेर सम्झाउँछन्। मेरी आमा त मेरो लागि महान हुनुहुन्छ, भगवानकै स्वरूप हुनुहुन्छ। आफ्नो मनका पीडाहरू सबै लुकाएर मलाई कति धेरै खुसी दिन चाहनुहुन्छ। गाउँका भाउजूहरूका, काकीहरूका माइतीबाट कसैका बुवा, कसैका दाजुभाइ आएर तीजमा लिएर जान्छन्, कति रमाइलो गर्छन्। यो देख्दाखेरि मेरो आमाको पनि मन कति रुन्छ होला। मेरो अगाडि पो नदेखाउनु भएको त भित्रभित्र मेरी आमाको पनि कति मन रुँदो हो, कति चित्त दुख्दो हो, तर मेरो अगाडि खुसी भए जस्तै गर्नुहुन्छ। आज तीजको दिन गाउँभरिको मान्छेहरूले रमाइलो गरी तीज मनाउँछन् होला, नाच्छन् होला, गाउँछन् होला, मिठो मिठो खानेकुरा खान्छन् होला। हुन त रूपा काकीले मलाई र आमालाई पनि हाम्रैमा आओ, यहीँ रमाइलो गरौँला, यहीँ नाचगान गरौँला भनेका छन्। तर मलाई त खुसी हुन पनि मन लागेको छैन, खुसी भएर रमाउन जान पनि मन लागेको छैन। यत्तिकै त गाउँका धेरैजसो मान्छेहरूले हामीलाई राम्रो भन्दैनन्, हामी खुसी भएको देख्न चाहँदैनन्।
होइन, कहाँ गएछ यो छोरी? एकछिन घरमा बस्ने होइन। आज तीजको दिन बाँदर लखट्न पो गएकी हो कि, कसैसित लडाभाती गर्न झगडा गर्न पो गएकी हो कि? उसै त एउटा केही सानो न्यु पाउन हुँदैन, यसतिर उस्ती भन्छन्, नराम्रो देखाउँछन्। कहाँ न्यु पाऊँ भनेर बसिरहेका छन् यो समाजका मान्छे। बुझ्नुपर्छ नि यसले पनि। जे भए पनि आज चाडबाडको दिन त कतै नगएको भएदेखि हुन्थ्यो, घरमै बसेको भएदेखि हुन्थ्यो। कहाँ गएकी होला त आज तीजको दिन? तीज भनेको नारीको सबैभन्दा ठुलो चाड हो। के गर्ने, आफ्ना बाबुआमा भएको भएदेखि लिन आउँथे, बाबुआमा पनि छैनन्। चाडबाडको बेला, तीजको बेला त धेरै माइतीको याद आउँदो रहेछ। हुन त त्यो छोरीलाई पनि मामालीको याद आइरह होला। मामा घर जान मन लाग्दो हो, अरूले मामा घर भन्दा मामा घर जाँदा उसलाई पनि रहर लाग्दो हो। यो समाजको मान्छेले कसैले राम्रो मान्दैनन्। कसरी लखटौँ, कसरी निकालौँ भन्ने मात्रै सोध्छन्। अस्ति भर्खरै त्यस्तो गरे, आज साह्रै नरमाइलो लागिरहेछ।
माइतीलाई सम्झेर धेरै याद आएको छ। मलाई माइतीको तिर्सना लागे जस्तै उसलाई पनि मामालीको रहर लागेको होला नि। एउटा भएको भाइ पनि सहर गएर बसेको, वास्ता व्यस्ता केही गर्दैन, न फोन गर्छ न कुनै चाडबाडमा सम्झिन्छ। दिदी छ मेरो, भान्जी छ भनेर कहिल्यै सोच्दैन। आँसु पनि कति झरेको, झार्दिन भने पनि आउँछ, तर छोरीको अगाडि त मैले रुन हुँदैन, आँसु देखाउन हुँदैन। उसले झन् टेन्सन मान्छे, पिर मान्छे, उसको झन् कमलो मन छ। राधिका, राधिका छोरी,
एकछिन आँगनको डिल कटेर हिँड्यो कि बोलाउन थालिहाल्छिन्। हाम्रै आमाको बानी पनि।
राधिका त्यहाँ गएर बसेकी छ क्या फेरि एक्लै, बाल्टी पनि। किन हो क्या त?
के भयो त अनि? के भयो आमा? खोज्दै आइहाल्न पर्छ भने। मैले आँगनको डिल काट्न पाएको छैन, खोज्दै आउनु परेको छ।
अनि त एक्लै यसरी एक्लै किन बस्छेस् क्या टोलाएर? एक्लै बस्न हुँदैन क्या, मनमा धेरै कुराहरू सोच्न मन लाग्छ, झन् नरमाइलो लाग्छ। अनि त नभइकन म एकछिन पनि बस्नै सक्दिनँ। किन एक्लै बस्छेस् यसरी?
टोलाएको छैन क्या आमा, ऊ यताबाट बाँदर आउँछ कि भनेर बाँदर लखट्नलाई बसेको, अनि बाँदर पनि आएको त छैन, यत्तिकै बसिरहेको छु। किन टोलाउनु म?
यसरी एक्लै एक्लै बस्न हुँदैन छोरी। म त तैँले नरमाइलो मानिस भनी, तैँले अँध्यारो मुख लाइस् भनी अनि मलाई कस्तो नरमाइलो लाग्छ क्या। मलाई त तँ खुसी भएको मात्रै हेर्न मन लाग्छ, नजिकै मात्रै देखिरहन मन लाग्छ। तैँले पिर माने जस्तो गरिस् भनेदेखि मलाई झन् धेरै पिर लाग्छ क्या छोरी।
ल ल भयो, तपाईँले पिर मान्नु पर्दैन, मैले पनि पिर गरेको छैन, म खुसी छु।
आज चाडबाडको बेला, अरू बेला भन्दा पनि चाडबाडको बेला चाहिँ म तँलाई खुसी भएको हेर्न मन लाग्छ क्या।
खुसी त छु नि आमा, म किन पिर गर्नुहुन्छ र, म त खुसी छु।
तँलाई पनि मामा घर जान मन लागेको होला, मामालीको याद आएको होला, त्यही भएर तँ यसरी एक्लै बसेकी हो। के गर्ने छोरी, एउटा भएको मामा पनि त्यसरी सहरतिर गएर बस्थ्यो। हजुरबा हजुरआमा छन्जेल त लिन आउँथे। सानोमा त तँलाई मैले हात समाउँदै समाउँदै लान्थेँ। जब ठुलो भइस् मैले मामा घर लान पनि सकिनँ, बोलाउँदैनन्। अब कुनै दिन सम्झेर बोलायो भनेदेखि भदा भदैनी पनि छन्, जाउँला नि कुनै दिन। अहिले चाहिँ अब मेरो लागि, तेरो लागि म छु, मेरो लागि तँ छस्। के गर्ने त, यसै गरी खुसी भएर आमा छोरी बस्नुपर्छ छोरी।
बरु मलाई भन्दा पनि तपाईँलाई चाहिँ आफ्नो माइतीको धेरै याद आउँछ होला है आमा। चाडपर्वको बेलामा त झन् माइतीको कति धेरै महत्त्व हुन्छ होला। बिहे गरेर अर्काको घरमा गएपछि त माइतीको धेरै याद आउँछ होला है आमा।
आउँछ नि, आउन त किन नआउनु नि याद त। अब जे भए पनि यस्ता कुराहरू अहिले छोडिदे क्या। अब तँ र म नै खुसी हुनुपर्छ।
आज तीजको दिन छ, सबैले हाँसी खुसी रमाइलो गरेर तीज मनाउँछन् होला है आमा।
मनाउँछन् त, हामीलाई पनि अस्ति के त रूपा काकीले आएर बोलाउनु भएको छ त, आउनुहोस् हाम्रोमा तीज मनाउने, आमा छोरी नै आउनु भनेर त बोलाएको छ त। अनि हामी पनि जाने नि त त्यहीँ।
मलाई त जान मन छैन आमा, को को जम्मा हुने हो, अरूले हामीलाई राम्रो मान्दैनन्, त्यही रूपा काकीको परिवारले त हामीलाई राम्रो मान्ने हो नि। अरू मान्छे पनि जम्मा हुने होलान्, हाम्रो काकीहरू पनि आउने हो कि के हो, अरू को को आउने हुन्, उनीहरूले हामीलाई देखिसक्दैनन्। मलाई त जान मन छैन, रमाइलो गर्न पनि मन छैन।
अब रूपा काकीले बोलाइसकेपछि त हामी अरूको घर जाने पनि होइन नि, त्यो काकीको घर जाने होइन, हामी त उनीहरूको घर जाने हो। के हुन्छ र त, जाने नि। आइज घर जाऊँ, घाम पनि लागिरहेछ चर्को।
आइया चप्पल लाउँछु आमा।
जो जो आए पनि आउँछन्, बोलाएको ठाउँमा फेरि आएन भनेदेखि त बेला बेला हामीलाई आएर सम्झाउँछ रूपाले। अनि त्यो भएर पनि जानु त पर्छ नि बोलाएपछि। यिनीहरू फेरि आएनन्, मैले बोलाउँदाखेरि आउँदैन भन्छन्, जान त जाने नि।
हुन त यो गाउँमा अलिकति माया मान्ने भनेको नै त्यही रूपा काकी र उहाँको परिवार हो। अब जाने होला कि के गर्ने होला त, मलाई त खासै जान मन छैन क्या आमा।
जे भए पनि बोलाइसकेपछि त जानुपर्छ, त्यस्तो भन्नु हुँदैन नि त।
मसँग त अब अर्को नयाँ कपडा पनि छैन। सबैले तीजमा रातो रातो राम्रो कपडा लाएर चिटिक्क परेर आउने होलान्, मेरो त यही मात्रै हो, अर्को छैन। अब किन्नलाई त पैसा पनि छैन।
मेरो पनि चोलो थियो लगाएँ, अब के गर्ने त, यत्तिकै पनि ठिकै छ नि त, भइहाल्छ नि छोरी, के गर्ने त अब।
तपाईँको पनि फर्या च्यात्तिन थालिसकेको छ। सबैले यस्तो च्यात्तेको फर्या लाएर आइ भन्छन् कि आमा नजाउँ।
पछि किनौला नि त, के गर्ने त,
तीज जस्तो बेलामा तीजको कार्यक्रम गर्न लागेको ठाउँमा यस्तो लुगा लाएर त के जानु त। मेरो पनि पुरानो भइसक्यो, अलिअलि धोएको भएर अलि सफा देखेको मात्रै हो। कति वर्ष भइसक्यो मैले यो लुगा लाएको।
भयो त अब के गर्ने त छोरी, आफ्नो जस्तो छ त्यस्तै लाउने त हो नि। अरूको दाँजोमा त हामी कहाँ पुग्न सक्छौँ र त, सक्दैनौँ नि त, त्यस्तो भनेर हुँदैन नि त।
म त जान्न।
जिद्दी नगर के तँ पनि, अस्ति घरमै आएर त्यस्तो माया मानेर बोलाइसकेपछि जान्न भन्नु हुन्छ, अरूको मन पनि त दुखाउनु हुँदैन नि, त्यस्तो भनेर हुँदैन, जानुपर्छ। ल यो दाउरा साउरा पिँढीतिर राख, अहिले फेरि पानी पर्छ, म भित्र पनि अलिअलि कामहरू छ, धन्दाहरू गर्छु, अनि त्यहाँबाट एकछिनमा जाने आमा छोरी। ल दाउरा साउरा राख तल।
यिनीहरूको आमा छोरी घरै छन् कि कतै गएका छन् कि पिर मानेर बसेका छन् कि, जे जे भयो नि चाडबाडको बेलामा के छ यसो बुझ्नु पर्यो। ए यहीँ रहेछ त, किन निनाउरो अन्न लाएर बसेकी राधिका? कि मैले अस्ति भनेको कुरालाई चित्त दुखाएर चाहिँ मन दुखाछिस्?
चित्त दुखिहाल्छ नि। तपाईँले पनि आएर त्यस्तो गर्नुहुन्छ होला, त्यस्तो भन्नुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ। हाम्रो काका र काकी त पहिलेदेखि त्यस्तै नै हुन्। उनीहरूको बुद्धि पनि छैन, उनीहरूको पढे लेखेका पनि छैनन्, उनीहरूले केही सोच्दै सोच्दैनन्। तपाईँ त अब गाउँको अलिकति बुद्धिजीवी मान्छे, हाकिम जस्तो मान्छे, तपाईँले त उनीहरूलाई सम्झाउनु पर्ने हो, उल्टै उनीहरूको लैलैमा लाएर त्यस्तो गर्नुभयो अनि चित्त दुख्दैन त?
हेर न, अझै घमण्डी कुरा गर्छे। त्यो त रित विपरीतको काम भयो नि त। कुरीति हुने काम, समाजमा नराम्रो फैलिने कामहरू गर्नु हुँदैन पो मैले भने त। तपाईँ त पढे लेखेको छिस् नि। छोराले गर्ने काम अर्कै हुन्छ, छोरीले गर्ने काम अर्कै हुन्छ। पितृको काम त छोरीले गर्दैन नि त हाम्रो गाउँ समाजमा। तँ पनि कति तँलाई कति सम्झाउनु के, तँलाई कति सम्झाउनु लागेन के तँलाई?
गाउँसम्म कहाँ लेखेको छ छोरीले पितृ पूजा गर्नु हुँदैन, श्राद्ध गर्नु हुँदैन, यो सबै काम छोराले मात्रै गर्नुपर्छ, छोरा मात्रै घरको रगत हो, वंशको रगत हो भनेर कहाँ लेखेको छ भन्नुहोस् त?
छोरी वंशको रगत होइन कसले भन्यो र? पितृ कार्य गर्नु हुँदैन पो भने त। अब भयो यो कुरा छोडिदे, तँलाई सबै गाउँले नराम्रो मान्छन् भनेर पो सम्झाएको त। अब तँलाई रुद्रको र रूपा कहाँ चाहिँ तीजको कार्यक्रममा बोलाएको छन् नि त, तँलाई बोलाएको छैन?
बोला छन्,
अनि आमा कता गयो त खोइ त?
भित्रै बस्नु भएको छ।
अब बोलायो कि बोलाएनन्, के कसो छ भनेर मैले त्यता जानु लाग्यो। अनि तिमीहरू के गर्दैछ भनेर हेर्न आएको। अनि खोइ त आमालाई बोला नि त। अनि
आमै, आमा, यहाँ श्रीधर काका आउनु भएको छ बाहिर। यो त चिसै रहेछ, यहीँ सुकोस्।
भाउजू, ए देवकी भाउजू, अब के नमस्कार गर्नु पर्यो? के अरे रुद्र कहाँ तीजको कार्यक्रम छ अरे, बोला होला भनेर मैले यही बाटो आएकी सँगै जाउँ भनेर। अब दुखी मानेर बसिरह होलान्। अब अस्ति नै मैले लिनदेनको विषयमा पनि कराइदिएको थिएँ, अब यसलाई पनि कराइदिएको थिएँ, दुःख माने होलान् भनेर अहिले आएको म।
के दुःख मानेको भन्नु न नमानेको भन्नु साउजी, अब सबै कुराले दुःख पनि लाग्दो रहेछ। आफ्नो छोरीको बानी पनि त्यस्तै छ, जिद्दी छ। अब दुःख पनि किन मान्नु र अर्को कुराले हजुरको ऋण पनि ल्याएकै हो, तिर्नै पर्ने कुरा लिनै पर्ने कुरामा भन्नुभएको हो, त्यो किन दुःख मान्नु छ र? त्यस्तो साह्रै दुःख त मानेको छैन। अब जति बेला दुःख सुख पर्दाखेरि दुःख परेको बेला हजुरलाई नै गुहार्न पर्छ। हजुरभन्दा हाम्रो पो को छ र?
भयो भयो, यो कुरा छोडिदिनु। अब यो चाडपर्व हो, म यसलाई गाली गर्न आएको नि होइन, तपाईँसँग पैसा माग्न आएको नि होइन। अब आज चाडपर्व रमाइलो मनाउनु पर्छ। के हेरेर त नि त्यहाँ काम गर, काम गर, दाउरा साउरा गर्न, के हेरिरहेको अब आमातिर? अब तँ पनि यो नेउराहरू भएर बस्ने होइन, आमालाई खुसी दिने। त न्याउरो भएर बसी आमा पनि न्याउरो भएर बसिहाल्छन् नि। अब लैजाने घुमाउनु, अब यसो नाच्ने गाउने खाने हिँड्नै पऱ्यो नि।
नजानी म त।
ल धेरै जिद्दी नगर, आफ्नो काम गर, जानुपर्छ।
यस्तै छ क्या, यो त साह्रै जिद्दी छ, भनेको केही मान्दिनँ क्या, मान्न त साह्रै नै घमण्डी भई।
ल ल जा। भाउजूसँग यसो एक दुईवटा कुरा पनि गर्नुपर्ने थियो भाउजू।
कस्तो कुरा होला।
अब अस्ति यसले ऊ भना नमान्ने नराम्रो काम गरे, गाउँलेहरूले कुरा काट्न थालिरहेछन्। अब भइगयो, यो कुरा पनि केही गर्नुपर्ने छैन। अब यो छिपिँदै गई, सबैले गाउँलेहरूले अलक्षिणी भन्छन्। अनि ओल्लो डाँडो पल्लो डाँडो यी यसले गरेको कामको हल्ला जाँदै गर्छ। अनि कसले तपाईँको छोरी लिन आउँछ कि, कसले बिहा गर्न मान्छ, को कुटुम्बले राम्रो कुटुम्बले घर केटी हेर्न आउँछ? त्यो भएर मैले भने मान्नुहोस्, यसलाई अलि राम्रो घर केटो खोजेर बिहा दिइहाल्नु पऱ्यो। तपाईँलाई नत्र गाह्रो साङ्ग्रो पर्छ, पछि वल्लो गाउँ पल्लो गाउँ हल्लिन्छ। अब फेरि अर्को वडातिर पल्लो वडाको मान्छेहरूले कुरा गर्न थालिसके, अब तेरो वडामा के छ कसो भनेर सोध्छन्। यो चेली त हाम्रो पनि हो नि, भोलि लिने दिने ऋण के छ त्यो कुरा छोडिदिनु, त्यो भइहाल्छ गाउँघरमा भएपछि। तपाईँले विचार पुऱ्याउनु।
हुन त हो, तर हामी जस्तो गरिबको छोरी कसले बिहा गर्ने? न दाइजो दिन सकिन्छ न केही दिन सकिन्छ। खै गरिदिनु पाए त हुन्थ्यो नि, उमेर पनि पुग्दै आएको थियो।
यसो निधारमा त कोही न कोही त लेखेको होला नि, हामीले पनि खोज्न पहल गरौँ, नपाइने भन्ने के छ र? मान्छे नि राम्री नै छे, अरू त के भएको छ र? खोज्नलाई हामी पनि सहयोग गरौँला, यो हाम्रो पनि चेली हो। अब तपाईँले बिहा गर्न गाह्रो हुन्छ कि, पैसा हुँदैन कि, कसैले केटाले हेर्दैन कि भन्ने पिर नलिनुहोस्। तपाईँले पनि केटा बुझ्दै गर्नुहोस्, म पनि बुझ्दै गर्छु। अब मेरो आँखामा परेको एक दुईवटा केटा पनि छन् गाउँतिर, अन्त नि छन्, हेरौँला। तपाईँ केही चिन्तै नगर्नु के, यो ऋण छ, ऋण तिरिहाल्नु टेन्सन नलिनु। तपाईँको छोरी भने हाम्रो छोरी पनि हो, हाम्रो गाउँको इज्जत पनि हो, हाम्रो गाउँको चेली भनेको। अरूले कुरा काट्न नपाओस्, बाहिर मान्छेले कुरा काट्न नपाओस्, त्यसमा मेरो पनि इज्जत जोडिया। के सहयोग गर्नुपर्ने, फेरि ऋण थप्नुपर्ने म थपाउँला, छोरी पालेर राख्नुहुन्न, उ गरिहाल्नुहोस्। अब
हो नि, यति गरिदिनु भयो भनेदेखि हजुरको पनि धेरै राम्रो हुन्थ्यो। के गर्ने, यति सहयोग गरिदिनु भयो भनेदेखि अब भने जस्तो केटा खोजेर दिनु पाएदेखि टिका मात्रै लाएर दिनु पाए पनि हुन्थ्यो। अब हजुरले राम्रो कुरा गर्नुभएको छ, अब हजुरले भने जस्तै गरी दिन मन मलाई पनि छ नि, छन त बिहे गर्ने मन नभएको पनि होइन।
ल यस्तो निनाउरो अनुहार लाएर नरुनु भाउजू, आज चाड हो, त्यहाँ बोलाएको छ, छोरीले लिएर आउनु। कहिलेकाहीँ मनलाई आनन्द खुसी पनि दिनुपर्छ क्या भाउजू। सधैँ यस्तो न्याम न्याम्म परेर बस्नुहुन्न, आफ्नो मनलाई आफ्नो शरीरलाई जस्तो बनायो त्यस्तै हुन्छ। त्यो भएर आज सबैजना नाच्नुपर्छ, हाँस्नुपर्छ, खुसी हुनुपर्छ। आउनु है, म त्यहीँ जान्ला हो, चाडपर्व भने खुसी साथ मनाउनुपर्छ। म पनि त्यहीँ जान्ला, नाच्ने हाँस्ने गाउने गर्नुपर्छ है त। ल खुसी हुनु, पिर नगर्नु है भाउजू।
हस् हस्।
ल अहिले म गएँ है त।
भन्न त भन्छन् नि सबैजनाले, धेरै न्याउरो मुख नलाउनु, खुसी हुनु, हँसिलो मुख लाउनु, दुखी नबन्नु। तर के गर्नु, यो मनमा भएको पीडा न रोएर जाँदो रहेछ न धोएर जाँदो रहेछ। जति खुसी हुन खोज्दा पनि सकिँदैन रहेछ।
तीजको चेली जस्तो तिमी पो देखेको छेउ त, कति राम्रो देखेको तिमीलाई।
मैले पहिल्यैदेखि भने कि होइन, मान्छे मात्रै कालो हो के, हेर्ने नजर त एकदम सफा छ। तपाईँले मलाई कहिले पो नराम्री देख्नुभएछ, सधैँ राम्री छेउ भन्ने त हो नि।
जुन लुगा लगाए पनि म्याच गर्ने क्या तिमीलाई, म त्यत्तिकै तिमीलाई हिरोनी भन्छु त।
भोगो धेरै नफुर्काउनु के, सधैँ राम्रो मात्रै भन्नुपर्छ। राम्री रे, हिरोनी रे, असल रे, कति जानेको भने कुरा गर्न पनि कहिलेकाहीँ त नराम्रो पनि भन्नु के, यो बिगारिस त्यो बिगारिस, यस्तो भयो तैँले गर्दा भने हुँदैन।
के बैगुन छ र तिमीलाई मैले नराम्री भन्नु? तिमी राम्री छेउ अनि राम्री भन्नु परेन मैले। जे होस् त्यो कुरा सकियो। यत्तिका वर्षसम्म तिमीले मेरो लागि व्रत ल्याऊ, यसपालिको तीजमा तिम्रो लागि व्रत म लिन्छु।
किन
यो जुनी मात्रै होइन, हजारौँ जुनीसम्म पनि तिमी जस्तो श्रीमती पाऊ भनेर।
सधैँ यत्तिकै हो के, राम्री भनेको छ, हिरोनी भनेको छ, यस्तो भइस भनेको छ, यो हिरोनी भनेको छ। होइन, फुर्काउन पनि कति फुर्काएको हो, टुप्पामा पुऱ्याउने के। बिहे गरेर यो घरमा भित्रेदेखि मेरो यसै जिन्दगी गयो फुर्काएको घरमा। हे भगवान,
होइन, तिमीलाई के राम्री मान्छेलाई राम्री भन्न पाइँदैन र? अरू यो गाउँमा सबैभन्दा राम्री भनेको तिमी छौ, तस्बिर जस्तो।
फेरि त्यही।
म भन्दा त तिमी त 10 गुणा राम्री छौ भने भन्नु परेन।
मेरो लागि त तपाईँ नै राम्रो हुनुहुन्छ म भन्दा पनि। किन मुस्कुराइरहेको हो? मुसुक्क दाँत देखायो, हाँस्यो।
म त राम्रो छुइनँ तिमी भन्दा। ल ल ठिक छ। अब गाउँघरको मान्छे को कोलाई बोलाइछ, को कोलाई बोलाएकी छौ, को कोलाई बोलाएकी छैनौ। अब चाँजो माँजो के के छ सबै ठिकठाक पारेकी होल्यौ, आउँदै होलान् मान्छे पनि भटाभटी।
सबै मिलाएकी छु, तपाईँ चिन्ता नगर्नु के, चिन्ता गर्नु पर्दैन। दरखाना बोलाएपछि चाँजो बाजो मिलाउँदिन त। अब खानुपर्छ, रमाउनु पर्छ, हाँस्नुपर्छ, पिर नगर्नु।
तर यहाँ जति पनि आएका मान्छे, छोरी मान्छे जति पनि आउँछन्, तर तिमी जतिको राम्री त कोही पनि छैन होला।
धेरै नाटक नगर्नु, मलाई रिस उठ्छ।
हो अनि भरो धर्म म झुटो कुरा बोल्छु
जहिले यही कुरा, जहिले यही कुरा होइन, के हुन्छ तपाईँलाई?
लक्ष्मी, छाता पनि ल्याइएन।
कस्तो पानी पर्यो हेर्नु न फेरि है।
भने कस्तो।
साँच्चै दिदी, यो रुद्रमानले किन बोलाएको होला है?
ए छोरा पनि उहाँ सहरबाट पढ्न गएको थियो, 4-5 वर्ष भइसक्यो अरे नआएको, बल्ल यसपालि आएको रे। अनि छोराको बिहे गर्ने जस्तो नि कुरा थियो अरे, तीजको दर खाने होला अनि सबैलाई रमाइलो गराउने भनेर गरेका रहेछन्।
हुन त छोडिदिनु दिदी, अरूको कुरा किन गर्नु होइन, कुरा गरे जस्तो नि हुन्छ। तर खोइ के थाहा, छोरोले न उतै टन्ट्याङ टुङटुङ पारेछ कि अर्काको कुरा हामीले गरेर त हुँदैन। छोडिदिनुहोस्,
तर यसपालि रूपाले निकै ठुलै गर्न आँट्यो कि अब प्रोग्राम, मलाई त त्यस्तै लाग्दैछ।
छोडिदिनुहोस्, हामीलाई बोलाएका छन्, एक छाक मिठो खाउँ, नाचगान रहेछ भने पनि नाचगान गरिदियो आइदियो होइन, तीजको बेला छ।
छ अरे क्या बोलाउँदाखेरि के अरे नाचगान पनि गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, मेरो छोरो आउँदैछ, सबै छिमेकीलाई बोलाएको छु, तपाईँहरू पनि आउनु है भनेर भन्दै थिइन्। पुरा उसको त मानै बेग्लै छ नि।
30 वर्ष 32 वर्षको उमेरसम्म बिहे गरेको छैन, न उतै राखेर छोराछोरी पाइसकेको छ, त्यसैको पनि हुन सक्छ नि।
त्यही त नभए त किन अहिलेसम्म, नभए त अहिलेसम्म किन नगरे होला नि है।
रमाइलो छोडिदिनु छोडिदिनु, आउने छिटो, जेसुकै होस्, आउनुहोस् आउनुहोस्, रमाइलो गर्नुपर्छ।
त्यही त कस्तो पानी पनि आयो, छाता पनि बोकिएन।
तपाईँ पनि खालि एउटै कुरा गर्नुहुन्छ के।
होइन, मैले नभएको कुरा
ओहो, रुद्रमान दाई र रूपा दिदीको माया त कहिल्यै नघट्ने भयो यो उमेरमा आएर पनि।
हो नि हो, हो नि हो,
अरू जे जे भने पनि जसो भने नि उमेरको कुरा चाहिँ नगर्नु है।
किन नि
मेरो त्यस्तो धेरै भए पनि यिनको त उमेर बितेको छैन नि।
ठिकै छ, राम्रो होस्, हजुरहरूको मायामा कसैको नजर नलागोस्, होइन त दिदी?
आँखा
ल ल ल ल आइपुग्नु भएछ, यहाँ बिछ्याउने ओर्ने देऊ।
ल ल जानु, तपाईँ पनि अर्को कपडा फेर्नु के, अहिले फेरि रूपा दिदीको बुढा यस्तो भन्छन्।
ल
छिटो जानु।
ल ल
ल यता बसौँ है, ओछ्याउने थियो होला भित्र,
अह दिदी पनि
हुन्छ हामीले।
म ओछ्याउने कुरा लिएर आउँछु है।
ए हुन्छ, ल ल, कपडा पनि फेर्नुहुन्छ होला नि त।
ल ल ल छिटो आउनुहोस्, फेरि त्यही भित्रै रहेर माया पिर्ती लगाउने होइन नि,
त्यस्तो होइन के, छ्या।
होइन है रूपा दिदी?
के हो दुईजना त भित्रै बसेर खुसुक खुसुक, हामी चाहिँ कहाँ उभिएको उभिए गर्नु हौ। हेर न रमाखी मोरी।
यस्तो भन्ने भाइ। ल ल यता बसौँ, ल
आज त निकै खुसी हुनुहुन्छ, छोराको पनि केही खुसी खबर सुन्न पाइन्छ कि क्या हो।
ल बसौँ।
कस्तो म पनि यता भुइँतिरबाट उयो गर्नु पर्यो, सजिलो एकै ठाउँमा हुन्छ।
ओहो ल, अब दरखानी नाच्ने आफूलाई यहाँ कति।
आज के छ हौ प्रोग्राम त्यस्तो?
तीज हो के तीज, दर खाने आज।
अनि मैले त कता कता सुनेको छोराको नि बिहे गर्ने अरे भनेर सुनेको थिएँ त हो।
अब मेरो छोराको यही घरमा म जस्तै राम्री बुहारी भित्राउने।
म जस्तै अरे फेरि हेर न त्यो लक्ष्मी।
ओहो रूपा म्याडम नमस्कार है, नमस्कार सबैजना।
नमस्ते।
तीजको प्रोग्राम भन्नुहुन्थ्यो, के हो त्यो माइती घर मण्डलामा अनसन बसे तिनजना मात्रै टक्रक्क हुनुभएको छ।
आउनुहोस् दिदी, बस्नु बस्नु।
बस्ने र
होइन, पानी पनि परेको छ, त्यो भएर पनि
हजुरलाई उठाएर हामी बस्न त ल
होइन होइन, बस्नु बस्नु।
आज पानी परेको भएर पनि मान्छेहरू अलिक
होइन, त्यहाँनिर त्यो टिकट काटेर उतै फिल्म हेर्ने भएछन् अरू चाहिँ। हामी चाहिँ अब बोला ठाउँमा किन अपमान गर्ने जम्मै त भनेर लक्ष्मी बहिनीलाई चाहिँ लिएर आएको।
खाटातिर पनि छ कि
होइन होइन, हामी पनि पानी परे पनि जाउँ
होइन, म त कस्तो लाग्यो भने आज प्रोग्राम भन्नुहुन्थ्यो, अनि फेरि आम्टी नाम आम्टी नाम जस्तो भयो।
बस्नु ल, यतापट्टि बस्नु भइहाल्यो।
उता फेरि देशमा फेरि सरकारले चाहिँ उता बाउ बिहा गर्न पाउने भन्ने नियम बनाएको पर म त सबैजना उतै माइतीघरतिर अनसन बस्न जाने कुरो नि थियो। अनि फेरि आज त यहाँ अब ल तीज आयो बेला अब त्यो अनसन त बरु बसिरहे नि हुन्छ भनेर रूपा म्याडम अनि उहाँलाई पनि फोन गरेको थिएँ, जाऊँ जाऊँ आज तीजकै प्रोग्राममा जाऊँ भनेर आएको। अब के अन्त नाच्ने गाउने दर खाने कार्यक्रम के कसो छ त?
त्यही त दिजु, हेर्नु न, सबै टिकटक फेसबुक युट्युब सब छापो छ कि बुढाले अर्की बुढी बिहे गर्न पाउने भनेर भिडियो बनाएर धुनचक्र छ। के हो यो नियम? हजुर त जानुभएछ मिटिङमा।
त्यही त नि। ल है रूपा दिदी, भएको थियो बुढालाई जोगाउनुहोस् नि, फेरि गाह्रो छ, गाह्रो पर्ला।
मेरो बुढो राम्रो राम्रो भन्नुहुन्छ, यस्तो रहेछ उही बुढाहरूको पारा।
तिनै राम्रो राम्रा बुढाले बिताउँछन् दिदी, फेरि नराम्रैसँग।
यिनी राम्रो छ, त्यही भएर यिनलाई विश्वास हो क्या बुढो
ल है, धोका होला है, धोका होला।
नजिस्काउनु के, मेरो बुढा कहाँ त्यस्तो हुनुहुन्छ भने बाउ विवाह लागोस् कि अब घरमा जतिवटी ल्याएर भित्राए पनि मेरो बुढाले त्यस्तो काम गर्नुहुन्न। मैले यो त लेखेर हस्तक्षेप लागेर दिन्छु, यसरी हातको लेप्ची लागेर।
ए माया, ठुलो कुरा नगर नगर दिदी, हो कि भनिस् त हजुरले?
ए विश्वास हुँदैन, विश्वास हुँदैन रूपा म्याडम, देख्दा त सबैको बुढा सोझै हुन्छन् नि, भित्रभित्रै थाहा हुन्न।
भयो, यिनी कुरा गर्न मैले तपाईँहरूलाई बोलाएको होइन। दर खान, नाच्न, हाँस्न, रमाउन तीज हो, यिनी कुरा छोडिदिनुहोस्।
हुन्छ हुन्छ, पछि गरौँला।
ठिकै छ, ठिकै छ त, राम्रै होस्।
तीजको बेला
तपाईँको बुढाले कसैलाई आँखा नलाउन्, तपाईँ राम्री ब्युटिफुल हुनुहुन्छ, तपाईँको भरोसा नतोडौँ न त, भइगयो नि अरूको बुढाले ल्यायो के
खै त दर अब कहाँनिर कसले पकाउनु?
सबै ठिक पारेको छु नि, पकाउनै पर्छ र अहिले त के अब।
तयार छ, हजुरका त नामै रूपा, मान्छे रूपा, अब खानेकुरा त झन् भन्नै परेन। ल हाम्रो सिद्धार्थ दाई पनि आउनुभयो त्यहाँ।
ए सिद्धार्थ पनि दर खान आउनुभयो क्या? नमस्कार है,
नमस्कार।
नमस्कार।
बस्नु बस्नु, उता गएर बस्नुहोस्।
भनेपछि हुन्छ नि, अहिले त अब सबै छोरा मान्छेहरूलाई पनि बोलाएर खुवाउने त्यस्तो चलन अब पहिला पहिला जस्तो होइन नि त। हामी सँगै नाच्नुहुन्छ उहाँहरू। अनि
होइन, यो महिला पुरुष बराबर भनेको त यही त रहेछ क्यारे त।
होइन, छोरा मान्छे त म मात्रै हो क्या हो? रुदलमान खोइ त रूपा बहिनी
भित्रै हुनुहुन्छ भने किन भित्र बस्यो ए बुढा?
ल ल, आएँ आएँ। ए सबैजना आइसक्नु भएछ। नमस्कार।
नमस्कार नमस्कार।
अनि के हो, छोराको बिहा भने भन्दै हिँड्थ्यौ।
बस्नु बस्नु।
आफै बेहुलो जस्तो भएर निस्क्यो।
होइन, छोराको बिहा पनि गर्नुपर्छ।
अनि आज भोलि त यस्तो छ नि त सर, दुला र दुला बाउ चिनिँदै चिनिँदैन, को को धन्नै झुकिन्छ।
दुलाईको आमा पनि चिनिन्न नि।
चिनेन त चिनिँदैन।
छोरो त उतातिर निस्किएको थियो। अनि के छोराको बिएससी गर्नलाई काम कुराको तयारी केही भइरहेछ कि क्या हो?
म मिलाइरहेको छु, मिलाइरहेको छु, चाँजो यसो उसो मिलाइरहेको छ, गर्नुपर्छ बिस्तारै।
यहाँ तीजमा रमाइलो गर्नुपर्ने, दर खानुपर्ने, गाउँभरिकालाई सबैलाई बोलाएको थिएँ, अब आउनुभयो। त्यो राधिकाका आमा छोरी किन आएनन्? म यसो बोलाउनु पर्यो यहाँ आँगनबाट। किन आएनन् त है यतिखेरसम्म? ए राधिका, राधिका!
अब ओढाउ पनि ल्याइएन, रूपा काकीले पनि बोलाइछिन्। त्यही त नि, पानी पनि पर्यो, ढिला पनि भयो। छिटो आउनु है आमै, भिजियो क्या? आउँदैछु त। यो पानीमा भिज्यो भने फेरि ज्वरो आउने हो कि के हुने हो?
ओहो राधिका, किन ढिला नमस्ते नमस्ते। लु यता बस्नु दिदी, यता बस्नु। लु किन ढिला गर्नुभयो? बस्नु बस्नु बस्नु।
पानी पनि पर्यो।
लु बस नानी बस, यता बस, यता पछाडि बस।
ल ल ल नानी भाग्यमानी भएस्। दिदीज्यूलाई ढोक दिएँ।
बस त्यहीँ बस,
बस बस बस।
हामी त्यति टाढादेखि त आइसक्यौँ, झन् नजिकको पनि यस्तो ढिलो गर्ने।
अब घर धन्दा पनि सकाउनु पर्यो, त्यही भएर अलिक ढिला भयो।
तीमाथि पानी पनि परिदियो, त्यही भएर ढिलो भयो।
पानी पनि पर्यो।
ढिला गर्यौ त तिमीहरू किन? केही गाह्रो साह्रो केही पर्यो र?
त्यस्तो गाह्रो त केही परे होइन काकी, अब घरको कामसाम सकाएर आउँदा अलि ढिला भयो।
लु लु अब पहिले यसो खानापिना केही व्यवस्था गरेर मात्रै कार्यक्रम गर्ने कि यसो नाचगान पनि गर्ने भन्छौ। तिम्रो रहर त पुरा गर्नु पर्यो, यतिजना मान्छे बोलाएकी छौ, कि के गर्ने?
ल ल हुन्छ कि हुन्छ,
पहिले चिसो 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 ल्याएर यसो बाँडिदियो सबैजनालाई सरहरूलाई।
चिन्ता नगर्नु कि म गरिहाल्छु यिनी भित्र। ल बस्दै गर्नु है, हामी यसो।
म जानुपर्छ र यिनीहरू।
ल ल छिटो गर्नु है,
अहिलेको जस्तै ढिलो नहोस्।
ल भोक लाग्यो, छिटो लिएर आउनु।
ल दर खायो, अब के हाल्नु? दरै दही चिउरा केरा लाउनु दिदी, लाउनु समाउनु न।
के थाहा डन्डे बजिआएको
ल अरू पनि ल्याऊ भटाभट। ल
तपाईँ बस्नु न, राधिका आऊ आऊ ल्याऊ।
हामीले पनि केही सेवा गर्नुपर्छ कि?
पर्दैन पर्दैन पर्दैन।
ए रुद्रमान आऊ यता बस, चेलीबेटीहरूले गरिहाल्छन् नि। ए
ल ल ल
बस्नु बस्नु। राधिका आऊ त, यसो खाजा ल्याऊ।
ल आऊ आऊ।
ल काकीलाई सघाउ।
बस्नु बस्नु।
यो बानी आइपुग्नु भयो, उहाँले यहाँ राख्नु।
ए बा पनि आइपुग्नु, ल आउनु। नमस्कार, आउनु बस्नुहोस्,
नमस्कार नमस्कार बाबु, नमस्कार।
नमस्कार है बा, नमस्कार।
ल आइपुग्नु भएछ, ल पानी परे पनि।
नमस्कार
नानीहरूलाई नमस्कार है।
नमस्कार बा।
ल आउनु, बस्नु बा यता आउनु।
बस्नु बस्नु, त्यो तल राख्नु है त बस्नु।
गाउँभरिको सबैभन्दा बुढो मान्छे उहाँ सम्मान गर्नुपर्छ है, उहाँलाई पहिला दिउँ न। ल राधिका उता बालाई दिनु पहिला।
ल बालाई दिनुहोस् बा।
ल हजुर खानुहोस्।
ल लिनु लिनु, खाने हो अब खाना आएपछि
हामी खाइहाल्ने र
अरूलाई दिएर हामी पछि खानु पायो भने हुन्थ्यो।
खानु न, मैले के गर्न बोलाएको?
ल खोइ
खाना बोलाएको त
खोइ त रुद्रमानलाई खोइ सँगै खाऊँ न।
ल ल ल मलाई हुन्छ, मलाई हुन्छ। राधेलाई देऊ, राधेलाई, राधेलाई,
ए उहाँलाई त म दिइहाल्छु नि, ल्याउँछु क्या, ल्याउँछु ल्याउँछु।
राधिकालाई दिइहाल पहिले। ल बा यस्तै छ है,
ल ल ल, आनन्दै अब सन्चै।
ल सुरु गरौँ सुरु गरौँ।
अब सहरको दर र गाउँको दर एउटै हुँदैन। सहरतिर त बियर, अब भुड्काहरू भयो, रेड लेबर ब्ल्याक लेबर सबै मिलेर खान्छन्।
तँ पनि केही आपत्ति छैन। छोराको बिहे आउँदैछ, तँ पनि खाउँला नि।
तेरिका के कुरा गरेर आयो भने यो त तीज भनेर त तीज मनाउने चाड यो भोड्का रक्सी वाइन खाने चाडै होइन नि। यो त दर खाने व्रत बस्ने हाम्रो संस्कृति जोगाउने चाड पो हो त। अब बरु टक्कै दर्शन खाइसकेर मादल बजाउने नाच्ने गाउने हाम्रो संस्कृति त्यो हो।
ल यहाँ बसेर खाऊ। हस्, लाउनु बुढो।
केरा अलिक थपौँ तपाईँलाई,
होइन भयो भयो, कहाँ यहाँ हालेको?
खानु खानु।
के चाहिन्छ तपाईँहरूलाई?
राधे, त्यो आमालाई यसो के लाएर ल्याएको त्यसो झाम्रा र झुम्री छैन भने मलाई छैन भनेको भएदेखि म दिन्न थिएँ, इज्जत जाँदैन। यत्रजना मान्छे यस्ता रम्लेर आएका छन्, अलिकति त हुन्छ नि।
त्यही त नि, खुब इज्जत भएको मान्छेले ल्याएर दिएको भए हुन्थ्यो नि त, के के नै ल्याएर दिने गरे जस्तो।
मुख नचला है।
के भयो? किन के भयो र?
हामीले सुखले एक छाक खाएको कहाँ देख्न सक्छौँ?
धेरै थुत्रो नचला, तेरो लागि भनेको। हेर्नु न यस्तो झाम्रा र झुम्री बनाएर यत्रो तीजको कार्यक्रममा यसरी।
ए छोडिदिनु यिनी कुरा, गम गम खानु, सके सपोर्ट गर्नु, नसके कुरा नकाट्नु।
भनेको भए त म दिइहाल्थेँ नि त नि, हाम्रो इज्जत जाँदैन, छिमेकीले के भन्छन्? खानै नपाएकाहरू अलिकति हुन्छ नि इज्जत नभएकाहरू।
यस्तै भए पनि जुटाएर खुवाउँ भनेर।
सोधेर अरू ल्याएर थपिदेऊ न।
भयो हामीलाई त पुग्यो।
ए दिदी, बहिनी, मेरो बहिनी पो आइछ। बहिनी त आएस्?
हजुर आएँ नि दिदी, पानी परेर।
आमा मेरो बहिनी आइज, यता आइज। आएस्? म त आउँदिनँ होला भनेको,
दिदी पानी परेर आउँदा आउँदै पानी पऱ्यो नि दिदी।
आइज मेरो बहिनी त।
त आउँदिनँ होला भनेको
कस्तो नियास्रो भइरहेको थियो।
आइहाल्छु नि दिदी।
हाम्रो त माइती छैन है।
हजुर हुनुहुन्छ नि मेरो, त्यही भएर त आएको नि दिदी।
आइछि त मेरो बहिनी, म कति खुसी भएँ त।
सबैजना आउनुभएको रहेछ,
सबैजनालाई दर खानुको लागि मैले के गर्ने बहिनी, हाम्रो त माइती छैन, त्यही भएर रमाइलो गर्नलाई सबैजनालाई बोलाएकी छु।
खुसी लाग्यो।
हाम्रो त आमा बुवा हुनुहुन्न, तीजमा माइत जानु मन लाग्छ नि, तेरो त म छु नि।
त्यही भएर त हजुरको म छु, मेरो तपाईँ हुनुहुन्छ, हामी भइहाल्यो नि दिदी।
होइन, यो दिदी बहिनीको फेरि
ए तीजको बेला त भेट हुन्छ नि, अहिले सबै
होइन, रोइ सकिएन, अब भयो त, किन रुनु पर्यो? अब भेट भइहाल्यो। सुख दुःख भनेको त यस्तै बेलामा भेट हुने त हो नि।
बहिनी
नरौ, तिमी पनि छोडिदेऊ साली नानी, नरौ। रोएर के पाउनु छ? जे भने पनि जसो भने पनि हामी जिउँदो त छौँ नि। तिम्रै पिर लिएर दिदी अहिलेसम्म रोएर बसिरहेको थिएँ। नाले यहाँ राखेर के छ खानेकुराहरू ल्याइदेऊ।
छोराले म दर ल्याइदिन्छु हेर त।
यहाँ अब ढिला पनि भइसक्यो, नाच्ने भन्छौ घरि के भन्छौ, अलिक मिलेर त्यहाँ
बस उयो त बस,
ल यता बस नानी, यता बस ल।
बसिदिनु। ल त्यहाँ नानी बस, त्यहाँ बस।
म दर ल्याइदिन्छु।
बस्नु बस्नु बहिनी बस्नु, हाम्रो पनि बहिनी नै हो हजुर, किन रुनु भएको? हामी सबैजना छौँ नि त।
ए झन् कति रमाइलो भयो, झन् कति रमाइलो भयो तपाईँ आएपछि झन्।
त्यही त।
लु लु लु, रुने काम चाहिँ बन्द गर है, रुने काम चाहिँ बन्द गर।
हामी पनि के माइती होइन र?
अब यहाँ रमाइलो गर्नुपर्छ।
यसरी
म दिदी झन् अघिदेखि पर्खेर रोएर बसिरहेको।
कति
रगतको नातामा त्यो आफ्नो होइन क्या, हामी पनि त आफ्नै हौँ नि। बहिनी आउनुहुन्छ भनेर हामी अहिलेदेखि कति खुसी भएर बस्यो। सबैका बाबुआमा सधैँ जीवितै हुन्छन् भन्ने छैन।
ल दर खा अब है, खुसी भएर मेरो बहिनी आई, अब नाच्नुपर्छ छमछम।
हो नि ल। ए नाच्नुपर्छ, गाउनुपर्छ।
ल खा, ए दर मेरो बहिनी, ल खा ल खा। ए कति मिठो दर है।
ल कति खुसी भयो।
ल ल ल ल भयो ल।
आमाको भेटाएको छु दिदी हामीले।
रुनु हुँदैन बहिनी,
आज धेरै बुवा आमाको याद आइरहेको छ।
ल भइगयो नि त, भइगयो। ल खाऊ ल
आमा पनि आमा बुवा भए बोलाउँथ्यो होला। हामी कति अभागी रहेछौँ हामी।
ल ल, यस्तो रमाइलो चाडपर्वमा अब रोएर यहाँ यस्तो गर्नुहुन्न कि, अब नाच्ने गाउनेतिर लाग्नुपर्छ
भयो भयो, नरौ न, भयो भयो,
झन् हामी त रमाइलो गर्ने भनेर आएको त हामी सबैलाई रोइदिनु भयो।
हो नि।
लु लु भयो, नरौ। अब अघि तिमी आउनुभन्दा अगाडि पनि दिदी रोइरहेकी थिइन्, अहिले तिमी आएर फेरि रुवाबासी पार्यौ, नरौ।
ल ल रुद्रमान, अब यो उनीहरू आफै चुप लागिहाल्छन्।
लु
अब तिमीले मादल सादल झुम्का के के छ ल्याऊ, अब रमाइलो गर्ने नाच्ने गाउनेतिर लाग्नुपर्छ।
ल ल ल अब ल म ल्याउँछु है त।
ल व्यवस्था गरेर मिलाइहाल। ल बहिनी, अब रुनी होइन, अब हाँस्ने।
ल हाँस्ने नाच्ने
ओहो, माइत आयो मान्छे रुन्छ नि त।
अब सक्यो, एकछिन मन रुन्छ, संसार हेरेर चित्त बुझाउनु पर्छ कि बहिनी, सबैको त्यस्तै हो नि भने।
हुन त हो नि, तर आमाको याद धेरै आउँदो रहेछ।
ल
चाडबाडमा आएपछि जे जस्तो भएर खुसी भए पनि चाडबाडमा आमा बुवाको याद धेरै आउँदो रहेछ।
त्यो त हो नि बहिनी, अजर अमर त को पो हुन्छ र, भोलि हामी पनि त्यही बाटो जाने हो, चित्त बुझाउनु पर्छ पो। अब ल फटाफट खानु, अब नाच्नु पर्छ।
रुने होइन। ल ल तपाईँ खानु खानु।
रूपा दिदी आउनु न, आउनु, नाचौँ गाम। तपाईँ किन बस्नुभएको यहाँ? खोइ दाइलाई पनि बोलाउनु, नाच्नु पर्दैन? हामीलाई बोलाएर आफू चाहिँ गजक्क पर्ने हो।
ल ल रुद्रमान आऊ नाच।
हामी त अब जाने पनि नाच्नु त, जानेकै छैन नाच्नलाई।
ल ल ल
नाचेपछि पो जाने छ त, रमाइलो गर्नु पर्यो नि।
तपाईँहरू नाच्नु न, तपाईँहरू नाच्नु।
बहिनी। अब तैँले गीत गा, म नाच्छु। तेरो माइती म, मेरो माइती त। अब रुने होइन है। ल ल गीत गा ल।
ल ल बस्न आउनु, हामी सबैजना बस्छौँ, काम
ल सुरु गरौँ, सुरु गरौँ।
ढिला भयो, ढिला भयो, ल।
सुरु गरौँ।
गीत गाउँ ल,
ढिला
ल सुरु गरौँ, सुरु गरौँ।
रमाइलो गरौँ।
ए आए दिदी तिम्रो घरमा पानी मारु जार, आए दिदी तिम्रो घरमा पानी मारु जार, सबैजना नाच्ने हो मन बुझाएर, सबैजना नाच्ने हो मन बुझाएर, सबैजना
दिनलाई तिमी फेरि किन आयो पापी तीज दिनलाई, फेरि पनि आमा भए आउँछिन् लिनलाई, फेरि पनि आमा भए आउँछिन् लिनलाई। माइती घरै अँधेरो छ आमा मरेपछि त, दाजु बहिनी टाढा हुन्छन् किन मसित। माइती घरै अँधेरो छ आमा मरेपछि त, दाजु बहिनी टाढा हुन्छन् किन मसित, दाजु बहिनी टाढा हुन्छन् किन मसित। तीजको बेलामा सबै जान्छन् माइत, तीजको बेलामा सबै जान्छन् माइत, मैया भागी चेली रहेछु छैन सहित, मैया भागी चेली रहेछु छैन सहित, मैया भागी चेली रहेछु छैन सहित, मैया भागी चेली रहेछु छैन सहित।
दिदी किन यसरी उता एक्लै बसेर टोलाउनु भयो के? यहाँ त मैले तीजमा रमाइलो गर्नु पो बोलाकी। ल एउटा गीत गाइदिनु। यो राधिका के बाँकी यसो नाच्ने भर्खरकी केटी किन यस्तो अलग्ग? लु एउटा गीत गाइदिनु, म सुन्छु तपाईँको गीत। नाच्नुपर्छ, लु गाइदिनु त छिटो,
लु लु लु, ढिला गर्नु भएन। ल
ल आउनु आउनु भाउजू आउनु गाउनु।
खुसी हुनुपर्छ के।
ओहो ल भाउजूले अब गाउने भए ल सबै खुसी भएर नाच्न तयारी हुनु त।
ल ल है।
हजुर छोडी जानु भयो आयो हाम्रो रुने दिन। हजुर छोडी जानु भयो आयो हाम्रो रुने दिन। आफ्नो भन्ने कोही नि छैन भयो सारा बिन।
आफ्नो भन्ने कोही नि छैन भयो सारा दिन, आफ्नो भन्ने कोही नि छैन भयो सारा दिन, आफ्नो भन्ने कोही नि छैन भयो सारा दिन।
छोरी मान्छे भई बाँच्न कति गाह्रो हुन्छ नि। छोरी मान्छे भई बाँच्न कति गाह्रो हुन्छ नि। सबले हेला गर्छन् र त मन रुन्छ नि। सबले हेला गर्छन् र त मन रुन्छ। सबले हेला गर्छन्।
छोरी मान्छे
दिदी नरुनु न, मैले रुन बोलाएको हो र, किन रोको तपाईँ? नरुनु न, नरुनु, रमाइलो पो गर्ने हो त तीजको बेला, नरुनु।
तिम्रा छैनन् श्रीमन्त हाम्रा आमा बाउ, तिम्रा छैनन् श्रीमन्त हाम्रा आमा बाउ, भइगयो दिदी हामी सबले चित्त बुझाउँ, भइगयो दिदी हामी सबले चित्त बुझाउँ।
मुटु चौडाइ लगिस दैव हामी क्यारी रमाउने। मुटु चौडाइ लगिस दैव हामी क्यारी रमाउने। न त टेक्ने ठाउँै छ न त समाउने। न त टेक्ने ठाउँै छ न त समाउने। न त टेक्ने ठाउँै छ न त समाउने।
दिदी, दिदी, बहिनी नरु, नरु।
के को रुवाबासी यो आमा छोरीको चाहिँ तमासा देखाउनु पर्ने? खाने बेलामा एक थाल खाए अघि, रमाइलो गर्ने बेलामा रुन्छन् र तमासा देखाउँछन्। रमाइलो गर्नलाई भेला भएको कि अघि खाँदाखेरि रुन्थ्यो नि बरु, खाने बेलामा त यति ढाडिए, त्यतिखेर आँसु आएन। हेर न हेर होलिया जुत्रा र झाम्रा भएर आएका छन्। तँलाई मैले अघि भनेको थिएन, बरु भनेको भए म दिन्थेँ नि। रमाइलो गर्न भनेर तीजमा सबैजना भेला भए हाम्रो इज्जत फ्याँक्नको लागि यिनीहरू झाम्रा र जुम्री भएर आएका।
चुप लाग तिमी आरती। तिमीले एउटा जेठानी दिदीलाई गर्ने व्यवहार यही हो, सासूलाई गर्ने व्यवहार यही हो।
जेठानी दिदीलाई के सोचेको छौ है तिमीले आफूले आफूलाई? लाज लाग्दैन तिमीलाई?
हेर न बोलाएर बेइज्जत गरेको आएको होले के हो यस्तो? यत्रजना दिदी बहिनी आएका छन्, यति राम्रो आएको ठाउँमा मलाई भनेको म दिन्न थिएँ, यस्तो जुत्ता राम्रो भएर आउनुपर्छ।
के दिन्छौ तिमीले? के दिन्छौ? तिम्रो पोइले एउटा जेठाजुको श्राद्ध गर्दाखेरि त के अरे मलाई खेतबारी दिनुपर्छ भन्ने मान्छेले तिमीले के दिन्छौ? हँ, उनीहरूको पायो भने सम्पत्ति होराप्छौ, थाहा छैन मलाई? अलिकति लाज लाग्दैन?
ए दर खान बोलाएको त मेरो बेइज्जत गर्न पो बोलाएको यहाँनिर।
बेइज्जत तिमीले गरिरहेछौ, किन हेपेर बोलेको? उनीहरूको जस्तो थियो त्यस्तै लगाएर आए, के बिराए? हुनेले लाउने हो, नहुनेले के लाउने हो त नि?
तपाईँलाई त मैले भनेको थिइनँ नि, के को टाउको दुखेको, कतिखेर कुरा निकाल्छन् भनेर बसेको।
किन भन्यौ त नि उसलाई? ऊ पनि एउटा एकल नारी हो, किन हेपेर बोल्यौ त नि? उसलाई त हाम्रो त साथ सपोर्ट चाहिन्छ कि चाहिन्न?
यत्रजना चेलीबेटी आएका ठाउँमा, यत्रजना दिदी बहिनी आएर रमाइलो गर्ने ठाउँमा यो आमा छोरी चाहिँ के हो त्यस्तो गतिविधि होलिया?
उनीहरूको जस्तो थियो त्यस्तै लाएर आए, किन देखासिकी गर्ने हो र?
हाम्रो इज्जत फ्याँक्नको लागि इज्जत फ्याँक्न तपाईँ पनि खुसी हुनुभयो होला नि। दरखाने न्यु गरेर बोलाएर मेरो बेइज्जत गरेको तपाईँहरूले थाहा छ?
तिम्रो के इज्जत छ र? आफ्नै दिदी आफ्नै छोरीले यस्ता लुगा लाएर आएको छ, तिमीले झर्झुट्ट गहना लाएर के इज्जत छ र तिम्रो?
भयो के दिदी, अब यस्तो झगडा गरेर हुँदैन नि, आजको दिन त यसो रमाइलो गरौँ भने अब
के इज्जत छ?
नआउनु पर्ने रहेछ बहिनी, मैले गल्ती गरेँ क्या। ल
तपाईँले पनि त सम्झिनुपर्छ नि।
आफू मात्रै राम्रै भएर हुन्छ, अरूलाई चाहिँ राम्रो बनाउनु पर्दैन?
ए भएन, छोडिदेऊ, चुप लाग।
राम्रो नराम्रोको कुरा नगर्नु भए पनि कहिले बोलाउला र यिनीहरूको छेउमा बेइज्जत गरौँला भनेर सोच्नु भएको थियो। के ठुलो कुरा गर्नुहुन्छ? एउटा सन्तान त छोरो दिन सकेनन् बाउको श्राद्ध गर्नलाई, त ठुलो कुरा गर्नुहुन्छ नबुझिकन।
तिमी चाहिँ के ठुलो कुरा गरेकी नि? विचार गर, तिम्रा पनि सन्तान छैनन्, भोलि तिमीलाई पनि यो मर्न सक्छ, त्यति बेला के गर्छौ? हँ?
खुब सन्तानको कुरा गर्छन्, तिमीहरूको पनि कुनै सन्तानको ग्यारेन्टी छैन। 35-40 वर्षको छोरो भइसक्यो, अहिलेसम्म बिहे गर्न सकेको छैनौ। के मलाई मेरो कुरा गर्छौ तिमीहरू? तिमीहरूको पनि कुनै गतिलो छोरो अहिलेसम्म गरेको छैन, बुझाउ तिमीहरूले? हेपेर बोल्छौ घरमा बोलाएर।
छोराको बिहे हुन सकेन।
नरुनु के नरुनु, बिहा भइहाल्छ नि, किन आत्तिनु अहिले?
भन्यो भने त्यसो हरेस खाने हो त, के हो हरेस खाने?
खाने हो?
किन हरेस खानु पर्यो? एक दिन एक दिन भइहाल्छ नि।
मेरो छोराको बिहे भएन रे।
हो के? अब भयो, यसबाट यस्तो शान्तिमा झिना मसिनो कुरामा रोएर हुन्छ?
भइहाल्छ नि।
मेरो छोराको बिहे भएन रे।
छोरी बनाई जन्माइदेऊ, अर्को जुनीमा पनि मलाई छोरी बनाई जन्माइदेऊ।